सबैले त दिन्छु भनिहाल्छ मुख अगाडि होइन, अब दिएपछि खुसी भइहाल्छु।
हामी सबै विद्यार्थीहरूको हितका निमित्त यो चुनाव हुन लाग्यो।
यस्तो हुँदा जित हार भनेको भइरहेको छ।
नमस्ते सबैलाई।
हामीले एक वर्ष भयो हामीले डान्स क्लब छोड्यौँ आजबाट।
हाम्रो Madan Bhandari Academy of Health साइन्सको चुनाव इलेक्सन भइरहेछ, सक्नुहुन्छ तपाईँहरू यहाँ चलिरहेछ चुनाव। हाम्रो उम्मेदवार हुनुहुन्छ भाइस प्रेसिडेन्टको लागि।
भाइस प्रेसिडेन्टको लागि उम्मेदवार दिएको छु। अब हेरौँ, सबैले जितायो भने निष्पक्ष भएर कामहरू हुनेछ, यति नै हो मेरो एजेन्डा, निष्पक्ष भएर।
अनि हाम्रो उम्मेदवारी दिनुभएको छ, अनि तपाईँलाई कतिको विश्वास छ कि तपाईँ यो भोटमा विजय प्राप्त गर्नुहुन्छ कि?
त्योभन्दा अगाडि नै विश्वास थिएँ अनि लाग्यो त्यो बेला, अब अहिले चाहिँ म त्यही भएर केही भन्न सक्दैन।
रोज आते हैं इस उम्मीद पे आज जीतेंगे, कल जीतेंगे, परसों जीतेंगे, रोज हारते हैं।
अनि यस्तो माहौल हेर्दाखेरि तपाईँको दिमागमा के के आइरह, कस्तो?
माहौल हेर्दाखेरि अब सबै खुसी छन्, सबैले त दिन्छु भनिहाल्छन् मुख अगाडि होइन। अब विश्वास र त्यो सबै आउँछ, अब त्यो पछि दिइसकेपछि विश्वास हुन्छ, अब दिएपछि खुसी भइहाल्छु, नदिए पनि अब मदन भण्डारीको स्टुडेन्ट आउने हो, केही फरक पर्दैन त्यसको लागि।
ए ल ल, धन्यवाद धन्यवाद हाम्रो दिवान्शु भाइस प्रेसिडेन्ट।
तिमीले लिइहाल्यो।
ल कमल।
अब यहाँ हाम्रो अर्को क्यान्डिडेट हुनुहुन्थ्यो, निर्विरोध विजय भएको छ
आप ये बताओ कि मायावती के साथ हो या कांग्रेस या बीजेपी?
हम निष्पक्ष, हम किसी के साथ नहीं है।
खाओ माँ कसम।
अरे इसमें कसम की कौन सी बात हुई आप?
उहाँको, के भन्न चाहनुहुन्छ तपाईँ?
नमस्ते सबैजनालाई। अब चाहिँ म सचिव भइसकेँ एसडब्लुसीको। अब तपाईँहरूकै साथ सहयोगले गर्दा चाहिँ म अब निर्विरोध हुन्छ नि त, निर्विरोध चाहिँ सचिवमा आइसकेको छु।
बधाई छ।
अब तपाईँहरूले जुन उद्देश्यले मलाई त्यो पोस्टमा पठाउनु भएको छ, त्यो पोस्टमा चाहिँ मान मर्यादा राख्ने चाहिँ मैले सक्दो प्रयास गर्नेछु र मैले जति सक्दो तपाईँहरू सबै स्टुडेन्टको वेलफेयरको लागि काम गर्नेछु। त्यही हो, धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद।
हस्, thank you, congratulation.
Thank you.
हाम्रो अब नेक्स्ट क्यान्डिडेट हुनुहुन्छ लिट्रेचर कोअर्डिनेटर होइन, लिट्रेचर कोअर्डिनेटरको लागि तपाईँलाई के लागिरहेछ, कतिको सम्भावना छ तपाईँ जित्न सक्नुहुन्छ भनेर यो?
यस्तो हुँदा जित हार भनेको भइरहेको छ, हो कि होइन? अब एक मनले जित्छु जस्तो लागिरह, एक मनले हार्छु जस्तो लागिरह। अब हेरौँ what future holds for me.
ए
अनि तपाईँ यहाँ लिटरेचर क्लबमा उम्मेदवारी दिनुभयो होइन, तपाईँलाई के लाग्छ, तपाईँको यस्तो दुई तिनवटा एजेन्डा भन्न मिल्छ कि त म लिटरेचर क्लबको कोअर्डिनेटर भएपछि आफ्नो प्रतिष्ठानमा यस्ता किसिमका कार्यक्रमहरू चलाउँछु भन्ने के के लागिरह?
म अस्ति भर्खर सिनेप्स गराएँ होइन दाइ, हो त्यसमा चाहिँ हाम्रो अब यहाँ हाम्रो त्यहाँको हेर्दा र यहाँको हाम्रो कलेजभित्रको प्रोग्रामहरू हेर्दा चाहिँ धेरै भास्ट डिफ्रेन्स देखेँ क्या मैले। हो जस्तै अब त्यहाँ भएको स्पिच, एक्सटेम्परर, डिबेट हो त्यस्तो यस्तो कार्यक्रमहरू चाहिँ यहाँ गराएर अनि यहाँबाट उत्कृष्टलाई चाहिँ त्यस्तो प्रोग्रामहरूमा लग्यो भने अझै राम्रो गोल्ड मेडलहरू ल्याउन सकिन्छ हाम्रो कलेजले भन्ने मेरो धारणा हो।
तपाईँको एजेन्डा त धेरै राम्रो छ, हामीले देखिसकेछौँ होइन, त्यही भएर अब अग्रिम बधाई दिन चाहे होइन, तपाईँको विजय होस् भनेर। ल धन्यवाद।
Thank you दाइ।
स्टप गर।
नेक्स्ट क्यान्डिडेट हुनुहुन्छ निखिल, के भयो, निखिल मनान्दर, ट्रेजररको लागि क्यान्डिडेट हुनुहुन्छ उहाँ।
मानन्द।
कस्तो लागिरहेछ तपाईँलाई?
यस्तो अब पहिला पनि स्पोर्ट्स क्लबमा दाइहरूले नै दाइ दिदीहरू सबै मिलेर होइन ठाउँमा पुऱ्याएको र त्यही अनुसार काम गरेको छु र अब पनि फेरि किन पछि हट्ने भनेर ट्रेजररमा आएर फेरि विद्यार्थीहरूको चाहिँ हकहितको लागि चाहिँ कार्य गर्ने, त्यसरी नै जसरी म स्पोर्ट्स क्लबमा काम गरेको थिएँ त्यसरी नै म काम गर्छु, सबैको लागि काम गर्छु। फ्याकल्टी हेर्दिनँ कि म सबै फ्याकल्टी एउटै हो भनेर हेर्छु म।
अनि तपाईँको एजेन्डाहरू के के छ एज अ ट्रेजरर एसडब्लुसीको लागि अरू मदन भण्डारीको लागि के के एजेन्डाहरू छ तपाईँको?
यस्तो हामीले त सर्वप्रथम त हामीले यो इसीहरू चाहिँ अहिले विद्यार्थी कल्याणकारी समितिकै कोषबाट जुन विद्यार्थीहरूको मेम्बरसिपबाट गरिरहेछौँ इसीहरू, त्यो इसीहरूलाई चाहिँ अब हामीले कलेज मार्फत हुन्छ नि त बजेटहरू पेस गरेर हामीले कलेजबाट नै इसीहरू चाहिँ गर्न आग्रह गर्छौँ। पहिलो एजेन्डा हाम्रो यही हुनेछ।
हस्, thank you, अग्रिम बधाई दिन चाहन्छु भाइलाई।
धन्यवाद। हस्, thank you, thank you.
नमस्कार सबैजनालाई। अब फेरि हाम्रो यहाँ नयाँ क्यान्डिडेट भाइस सेक्रेटरीको रूपमा हुनुहुन्छ चन्द्रिका विश्वकर्माज्यू। अब हामी उहाँलाई दुई शब्द राखिदिन अनुरोध गर्दैछौँ। के छ र आफ्नो परिचय दिनु होला।
अब नमस्कार, मेरो नाम चाहिँ Chandrika Bik, laboratory medicine third ब्याचबाट चाहिँ अहिले सिक्स सेमेस्टर हाल चाहिँ अहिले हाम्रो जुन माहौल चलिरहेको छ निर्वाचनको भनौँ न, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको विद्यार्थी कल्याणकारी समितिको यो चुनावमा चाहिँ मलाई चाहिँ एज अ भाइस सेक्रेटरी मलाई उम्मेदवारको रूपमा उहाँहरूले खडा गर्नुभएको छ होइन, खडा गर्नुभएको छ, म स्वयं पनि खडा भएको छु। अब यसमा चाहिँ कस्तो भन्दाखेरि अब बुझ्दाखेरि चाहिँ विद्यार्थी कल्याणकारी समिति भनेर चाहिँ यो सबैका लागि हो, हामी सबैका लागि, ल्याबोरेटरी मेडिसिनका लागि पनि हो, फार्मेसीका लागि पनि हो, नर्सिङका लागि पनि हो, बिपिएचका लागि पनि हो, अहिले भर्खरै आउँदै गर्नुभएको हाम्रो एमबिबिएस र एमडीका विद्यार्थीहरूको लागि पनि हो। हामी सबै विद्यार्थीहरूको हितका निमित्त यो चुनाव हुन लाग्यो हो। यसमा चाहिँ जो आउनेछ, जस्तो व्यक्ति आउनेछ त्यो हाम्रो विद्यार्थीहरूको हितका लागि आउनेछ, जसले हामी सबै विद्यार्थीहरूको हितका लागि काम गर्ने हो।
एउटा क्यान्डिडेट उता सुस्मिता
यसमा चाहिँ कुनै पनि अब द्वेषको भाव राख्नुपर्ने, मैले उसलाई दिनुपर्छ, मैले उसलाई भएर हुन्छ नभएर हुँदैन भन्ने चाहिँ छैन। हामी सबैजना मिलेर जाने हो। एउटा राम्रो मान्छे, काम गर्ने खालको मान्छे, हाम्रो हितमा बोल्ने खालको मान्छे, हाम्रो कल्याणको बारेमा सोच्ने खालको मान्छे चाहिँ हामीले चाहिँ पठाउने हो। अब उहाँहरूको अब सबै कुरा चाहिँ चुनाव अब मतदाताहरूको हातमा हो। म अब चाहिँ मतदान म स्वयं पनि गर्छु, गर्न चाहिँ भए पनि अब लाग्छ मलाई अब उहाँहरूले मतदाताहरूले पनि अब काम गर्ने खालकै मान्छेलाई चुनेर जानुहुन्छ होला सबै मतदाताहरूलाई। र अब जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू सबैलाई अब सफलताको चाहिँ कामना गर्छु। हाम्रो विद्यार्थी कल्याणकारी समिति सधैँभरि सही बाटोमा, सहज बाटोमा र सरल बाटोमा हाम्रो विद्यार्थीको लागि चाहिँ लागिरहन्छ।
ल, तपाईँको मिठो दुई शब्दको लागि धेरै धेरै धन्यवाद र तपाईँलाई नै अग्रिम विजयको हामी नि शुभकामना दिँदै है धन्यवाद।
धन्यवाद। धन्यवाद।
बिदा लिन चाहन्छौँ। अब हामीसँग हुनुहुन्छ हाम्रो नेक्स्ट क्यान्डिडेट प्रेसिडेन्टको लागि, उहाँ हुनुहुन्छ, आफ्नो इन्टरभ्यू दिनु।
नमस्कार, म चाहिँ शाहरुख हुसेन होइन। मेरो उम्मेदवारी अब यो एसडब्लुसी भनेको कुनै पोलिटिकल चाहिँ पार्टी छैन है, यो भनेको स्टुडेन्ट वेलफेयर कमिटी हो होइन। यसमा चाहिँ हामीले स्टुडेन्टको हक हितको लागि चाहिँ एउटा प्रतिनिधित्व गर्ने मान्छेलाई चुनेर अनि माथि पठाउँछौँ होइन। सो यसमा यो राजनीतिकमा चाहिँ योसँग चाहिँ राजनीतिको कुनै सरोकार छैन। यसमा विद्यार्थीको समस्या के छ होइन, विद्यार्थीलाई परेको खण्डमा त्यसको समस्या सुन्ने, त्यस्तै विद्यार्थीहरूलाई विभिन्न प्रकारको होइन एक्स्ट्रा करिकुलर एक्टिभिटीमा इन्भल्भ गराउने होइन, र विद्यार्थीको प्रतिभालाई चाहिँ हामी not only चाहिँ हामी we are the medical students होइन, हामीले पढाइको साथसाथै एक्स्ट्रा करिकुलर एक्टिभिटीमा उनीहरूको एक्सपर्टिजलाई चाहिँ हामीले बाहिर चाहिँ निकालेर एउटा पढाइको साथसाथै एउटा हामीले उसको के छ त फिल्ड अफ चाहिँ इन्ट्रेस्ट, त्यसलाई चाहिँ हामीले एक्सपोज गर्नको लागि गराइएको एउटा कमिटी हो कि। सो यो कुनै पोलिटिकल छैन। अब मैले यसपालि प्रेसिडेन्टको उम्मेदवारी दिएको छु। अब एकछिनमा अब हाम्रो साथीहरू भोटिङ सुरु पनि गरिसकेको छ। अब म त अहिले चाहिँ केही बोल्न मिल्दैन, किनभने अब भोटले बोल्छ। पक्कै पनि हाम्रो विद्यार्थीहरूले जो राम्रो छ उसलाई चुन्छ होइन, र अहिलेसम्म पनि त्यही नै भएको छ। बेस्ट क्यान्डिडेटलाई हाम्रो विद्यार्थी साथीहरूले चुनेर आएको छ। हस्, धन्यवाद।
अनि हामी अस्ति धरान पनि गएको थियो सिन्याप्समा, हजुरले हेर्नु पर्थ्यो, उता एसडब्लुएस थियो, कतिको स्ट्रङ थियो, कति सब कुरा उतैबाट म्यानेज भइरहेको थियो।
अब हामीले धरानको कुरा गर्दाखेरि होइन, बिपिकेआइएचएस भनेको धेरै पुरानो संस्था हो नेपालको होइन, र हाम्रो मदन भण्डारी भनेको भर्खर चाहिँ अब यो ग्रोइङ फेजमा छ होइन। सो मदन भण्डारीलाई हामीले बिपीसँग अहिले चाहिँ दाज्न मिल्दैन, किनभने रिपुटेड संस्था हो, अलरेडी इस्टाब्लिस संस्था हो। तर हामी यो ग्रोइङ फेजमा छौँ। पक्कै पनि मदन भण्डारीले भविष्यमा बिपिकेएचएसलाई कम्पिटिट गर्छ कि।
राम्रो।
सो त्यहाँको जुन सिस्टम थियो त्यही सिस्टम हामीले अब्जर्भ गरेर आएको छौँ र पक्कै पनि केही न केही त्यहाँको नयाँ कुराहरू हामीले यता ल्याएर हामीले पक्कै पनि राम्रो गर्छौँ कि। सो मदन भण्डारी पनि एउटा पक्कै पनि अब आउने समयमा हाम्रो प्रतिष्ठित संस्था नै हो र पछि संस्था जसरी अहिले बिपीलाई सबले चिनिरहेको छ, पक्कै पनि मदन भण्डारीलाई नै अब हाम्रो फ्युचरमा सबले चिन्ने नै छ है त।
हस्, धन्यवाद।
धन्यवाद,
तपाईँलाई अग्रिम बधाई दिँदै हामी यहाँबाट बिदा लिँदै।
धन्यवाद है।
अब यहाँ हाम्रो नेक्स्ट क्यान्डिडेट हुनुहुन्छ नमराज सुवेदी। अब
नमस्कार, मेरो नाम नमराज सुवेदी। मेरो फ्याकल्टी चाहिँ बिएससी ल्याब मेडिसिन। अहिलेको यो भएको एसडब्लुसी चुनावमा मेरो उम्मेदवारिता भाइटल एजमा चाहिँ भाइटलमा चाहिँ मेरो चाहिँ कोषाध्यक्ष, जसलाई चाहिँ ट्रेजर भन्छ। अब चाहिँ यो चाहिँ पहिला जस्तो जे भए पनि अब आउने चाहिँ यो कार्यकालमा, मेरो कार्यकालमा चाहिँ आफ्नो उम्मेदवारिता जितेपछि मैले चाहिँ आफ्नो हिसाब किताबहरू अब कोषाध्यक्षको ट्रेजरको चाहिँ अब जस सम्पूर्ण अब कामहरू हुन्छ जस्तो भयो, पहिला जे जस्तो भयो हिसाब किताबहरू अब पारदर्शी, राम्रो पारदर्शी रूपमा चाहिँ मैले चाहिँ आफ्नो हिसाब किताबहरू सबै मिलाएर लिएर जानेछु।
ट्रान्सप्यारेन्ट रूपमा लग्ने हुनेछ र हामी पनि यहाँलाई तपाईँलाई जितको अग्रिम बधाई दिँदै बिदा लिन्छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
मेरे को भी हो रहा देखिए।
चाहिँ हाम्रो नेक्स्ट क्यान्डिडेट हुनुहुन्छ ब्रिजलाल यादव, स्पोर्ट्स क्लबमा उठ्नु भएको छ।
नमस्ते सबैलाई।
तपाईँको एजेन्डा चाहिँ sports as a sport coordinator के के छ त्यो भनिदिनु पर्यो हामीलाई।
नयाँ गेमहरू पनि सामेल गर्नेछौँ यसमा, जसरी कबड्डी भयो, रेसहरू पनि अब इसिएमा सामेल गर्नेछौँ।
रिले रेस।
अरू गेमहरू पनि नयाँ नयाँ इन्ट्रेस्टिङ गेमहरू सामेल गर्नेछौँ। मैले पहिला काम गरेको हेर्नु नै भएको छ।
त्यो त हेरेछ हामी 2 वर्षदेखि तपाईँले एकदम राम्रो काम गर्नुभएको छ। निरपेक्ष हिसाबले तपाईँ एकदम कोअर्डिनेट स्पोर्ट्समा लाग्नु भएको थियो, तर अब हामी तपाईँलाई जितको अग्रिम बधाई दिँदै अब यहाँबाट बिदा लिन चाहन्छौँ।
हस्, धन्यवाद।
नमस्ते। अब यहाँ हाम्रो लोमन दाई पूर्व सचिव हुनुहुन्थ्यो पहिला। आजको चुनावी माहौल हेरेर तपाईँ दुई शब्द राख्नु न, के राख्न भन्न चाहनुहुन्छ तपाईँ?
एकदम धन्यवाद भाइ। सबैलाई नमस्कार, म पूर्व सचिव विद्यार्थी कल्याणकारी समिति अध्यक्ष होइन सचिवै हो। आज हामीले 2082 11 महिना 1 गते हामीले एकदम भव्य र सभ्यका साथ साधारण सभा ओपन सेसन र क्लोज सेसन सकाएका छौँ। र अब सहमतिमा नभइसकेपछि अहिले चाहिँ निर्वाचनमा हाम्रो टिम खटिएको छ, अब निर्वाचनमा गएको छ। मैले सुनेअनुसार दुईवटा प्यानल छ निर्वाचनमा। अब जस त्यो निर्वाचन पनि धाँधली नभएर एकदम सफलतासँग सकियोस् भन्ने कामना गर्दछु। र एकदम अब आउने नयाँ कमिटी चाहिँ एकदम जुझारु काम गर्ने होइन, एकदम निष्पक्ष निडर भएर काम गर्ने आउनेछ भन्ने आशा राखेको छु। धन्यवाद। ल हस्।
Thank you. अब यहाँ हाम्रो विशाल दाई हुनुहुन्छ, हाम्रो फार्मेसीको युनिट हेड। हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार। र कसले भिडियो हेर्दै हुनुहुन्छ दाजुभाइहरू, दिदीबहिनी म भन्दैन, म चाहिँ फार्मेसी युनिट हेड होइन, र पूर्व युनिट हेड, अहिलेको चाहिँ होइन, तर युनिट हेड।
पूर्व युनिट हेड हुनुहुन्छ।
अब म समितिमा नरहँदा पनि मलाई अहिले चाहिँ नयाँ समिति आउनेवाला समितिले अझै पनि काम अराइरहेको छ। यो कुरा मलाई अलिक चित्त बुझेको छैन। ठिक छ, रमाइलो भयो समितिमा बसेर काम गर्दाखेरि। नयाँ समितिले राम्रोसँग गरोस् काम। I just hope राम्रो समिति बनोस्।
हस् हस्, धन्यवाद। अब हाम्रो नेक्स्ट क्यान्डिडेट हुनुहुन्छ रसिला बेखोचु।
नमस्ते, मेरो नाम चाहिँ रसला बेकुजु, थर्ड ब्याच फार्मेसीबाट। म चाहिँ हाल चाहिँ अहिले हुन गइरहेको निर्वाचनमा चाहिँ अब हेल्थ क्लब कोअर्डिनेटरको रूपमा चाहिँ उठ्न गइरहेको छु।
अब क्यान्डिडेटहरूको धेरै इन्टरभ्यू भयो, अब हामी इन्टरभ्यू लिन्छौँ हाम्रो अडियन्सहरूबाट। आफ्नो उहाँ चाहिँ हुनुहुन्छ सुभाष रौनियार। नमस्ते।
नमस्ते।
आजको चुनावी माहौल हेरेर तपाईँले कस्तो लागिरहेछ?
अब ठिकै लाग्यो, अब यति धेरै भिड रहेछ। अब इलेक्सन हुनुभन्दा पनि सहमतिबाट भएको भए राम्रो हुन्थ्यो होला। अनि त्यही पनि अब इलेक्सन होस् अनि राम्रो क्यान्डिडेट आओस् भन्ने यही छ। अब यसपछि इलेक्सन भएपछि आउने प्रेसिडेन्ट अब उत्कृष्ट होस्, यस हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठानको लागि केही काम गरोस्, विद्यार्थीको कल्याणको लागि काम गरोस् भन्ने यही चाहन्छु। यति हो, धन्यवाद।
हस्, तपाईँले दुई शब्द राख्नु भएकोमा धन्यवाद।
धन्यवाद।
हाम्रो मुन्ना सहनी भाइ, उहाँले हामीसँग धरानमा पनि एकदम रमाइलो गर्नुभएको छ। उहाँलाई त्यो पनि कुरा थाहा छ त्यहाँको एसडब्लुएस कतिको स्ट्रङ छ। मुन्ना भाइ, आजको चुनावी माहौल हेरेर के लाग्छ तपाईँलाई?
आजको चुनावी माहौल हेरेर त यस्तै लाग्छ कि यतिजना छन्, सबले आफूले चाहेको मान्छेलाई भोट दिनुपर्छ जसले राम्रो काम गर्न सकोस्। अनि त्यस्तै त्यहाँको एसडब्लुबिपीको एसडब्लुसीमा त धेरै गेमहरू थियो यताउति, अनि अर्को अर्को राम्रो क्लबहरू थियो, त्यसले डिफ्रेन्ट टाइपको गेमहरू त्यता अर्गनाइज गरेको थियो। त्यस्तै हामीले पनि त्यहाँबाट सिक्न पर्छ, यो गेम भनेर अर्गनाइज गरौँ भनेर। जस्तै इन्डोर आउटडोर गेमहरू त्यहाँको क्लबहरूमा हाम्रो ग्राउन्डको थियो, यहाँको ग्राउन्डको व्यवस्था छैन। एसडब्लुसीले हाम्रो एउटा ग्राउन्ड मिलाइदिनु पऱ्यो त्यो जितेपछि, त्यही हो। अब त्यही भन्न चाहन्छु।
अरे अब हाम्रो नेक्स्ट अडियन्सबाट हुनुहुन्छ हाम्रो अमर पुन दाई। अमर पुन दाई, अब आजको चुनावको माहौल हेरेर तपाईँलाई के लागिरहेछ? दुई शब्द यसको बारेमा राखिदिनु न।
पक्कै पनि धन्यवाद छ मनिष भाइ। अब आज चाहिँ हामी यो हेटौडामा अवस्थित मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको दोस्रो कार्य समितिको आजको दिनमा चाहिँ कार्य समिति पुरा भएर तेस्रो कार्य समिति चाहिँ आज चयन हुँदैछ। पक्कै पनि आज हामीहरू, म आफै पनि यो दोस्रो कार्य समितिमा चाहिँ सदस्यमा थिएँ ल्याबोरेटरी युनिटबाट।
र अहिलेको अवस्थामा चाहिँ भन्नुपर्दा हामीले बिहानको सेसनमा चाहिँ ओपनिङ सेसनमा विभिन्न एजिएमको कार्यहरू गरे पश्चात अहिले चाहिँ हामी यो क्या उम्मेदवारहरूलाई एउटा टाइम हामीले तोकेका थियौँ। त्यो टाइम त्यो समयभित्र चाहिँ उहाँहरू चाहिँ सहमति नआइसके पश्चात अहिले चाहिँ हामी तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हुक्रा बिल्डिङमा चाहिँ अहिले एकदम यो स्वच्छ निर्वाचनको प्रक्रियामा चाहिँ जाँदैछ र पक्कै पनि यो निर्वाचनले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको विद्यार्थी कल्याणकारी समिति तेस्रो समिति कार्य समिति एकदम राम्रो अब्बल आउनेछ भन्ने हामी चाहिँ पूर्ण हामी दोस्रो कार्य समितिका साथीहरू चाहिँ हामी चाहिँ आशा गरेका छौँ र त्यो अपेक्षा पनि राखेका छौँ र सम्पूर्ण साथीहरूलाई पनि आफ्नो अमूल्य मत चाहिँ साथीहरूले एकदम जसले काम गर्न सक्छ क्यापेबल क्यान्डिडेटलाई चाहिँ दिनुहुन्छ भन्ने हाम्रो आशा छ र यति नै भन्न चाहन्छु। धन्यवाद।
ल हस्, धन्यवाद। अब हामीसँग हुनुहुन्छ एउटा एसडब्लुसी निर्वाह गर्नको लागि एकदम महत्त्वपूर्ण भूमिका खेलेको मान्छे, उहाँले धेरै त्याग पनि गर्नुभएको छ र अब म उहाँसँग इन्टरभ्यू लिन चाहन्छु। आजको माहौल हेरेर तपाईँलाई के लाग्छ?
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ भाग्यरथ यादव भयो। म चाहिँ बी फार्मेसी थर्ड ब्याचबाट। अनि आजको यो चुनावी माहौलमा हामी यहाँ सबैजना उपस्थित छौँ। त्यसको कारण के छ भन्दाखेरि हामी पनि चाहेछौँ कि हाम्रो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा सक्षम र एउटा काम गर्ने मान्छेको त्यो समूह जसलाई हामी अब विद्यार्थीको हक हितको लागि जहिले काम गरिरहेका हुन्छन् होइन, विद्यार्थी कल्याणकारी समिति भनेर चिनिन्छ। र हामी पनि चाहन्छौँ कि यहाँ विद्यार्थी कल्याणकारी समिति नाममा मात्र नभएर के काममा हुनु पर्यो कि काम जति राम्रो गर्नुहुन्छ चाहनुहुन्छ तपाईँहरू, त्यसको लागि पहिला हामीलाई राम्रो मान्छे त्यो एसडब्लुसी या विद्यार्थी कल्याणकारी समितिमा चाहियो। त्यही भएर अब हामी आज यहाँ आएका छौँ सबैजना भोटिङ गर्नको लागि। अनि यहाँ धेरैजना क्यान्डिडेटहरू छन् विद्यार्थी कल्याणकारी समितिका लागि, तर हाम्रो उद्देश्य के छ भन्दाखेरि एउटा सक्षम र एउटा काम गर्ने मान्छे खालको हामी यहाँ आफ्नो आज अमूल्य मत दिएर जिताम र भोलिको दिनमा हामीले विद्यार्थीलाई केही समस्या परेकोमा हामी उसलाई भनेर सकोस् या उता गएर सकोस्, तर हाम्रो लागि जुन हक हितको लागि जहिले नि उहाँहरू तत्पर हुन्छ भने त्यस्ता मान्छेलाई चुन्नुन्। अनि यही भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँदछु। र अब सबै हाम्रो यहाँका जुन क्यान्डिडेट छन् सबलाई अग्रिम बधाईको लागि शुभकामना दिँदै म यहाँ हाम्रो मनिषको ब्लगबाट आज यति बनाएँ। धन्यवाद।
फेरि हाम्रो नयाँ अडियन्स हुनुहुन्छ हाम्रो देवदाई, उहाँ फर्स्ट ब्याचबाट हुनुहुन्छ। अब उहाँ हामीलाई छोडेर धेरै छिट्टो जानुहुनेछ, त्यही भएर उहाँको यो भिडियो म लिँदैछु। आजको यो चुनावी माहौल हेरेर तपाईँलाई कस्तो लागिरहेछ अनि पहिलाभन्दा कस्तो के डिफ्रेन्ट छ? पहिला पनि चुनाव भएको थियो, अहिले चुनाव भइरहेछ, आफ्नो कुरा भन्नु।
पहिला पनि चुनाव भएको हो, हाम्रो पनि यस्तै भएको थियो। हाम्रो फ्याकल्टी 3-4 जना फ्याकल्टी छन्, बिपिएच, फार्मेसी र नर्सिङ र हाम्रो बिएमएलटी छन्। यो 3 जनामा योभन्दा पनि पहिले हाम्रो निर्वाचन भएकै हो, नमिलेर योपालि पनि त्यही देखिरहेको हो। यो चाहिँ दुःखकै कुरा हो भन्नु पऱ्यो भने। तर यो चुनावी माहौल चाहिँ एकदम लागिसकेको छन् हाम्रो विद्यार्थीहरूलाई, हाम्रो साथीहरूलाई। अब जो जो जानुभयो निर्वाचनको निमित्त भएर उनीहरूलाई एकदमै शुभकामना, तपाईँहरू जित्नु अनि राम्रो काम गर्नु र हाम्रो मदन भण्डारीको विद्यार्थीहरूको उज्जवल भविष्यको लागि पनि कार्य गर्नुहुन्छ भनेर आशा राख्दछु।
अब तपाईँ एज अ सिनियर, अब तपाईँ जान्नुहुन्छ हामीलाई छोडेर, तपाईँ हाम्रो लागि एउटा टिचर पनि हो, एउटा गाइडर पनि हो। अब तपाईँलाई हामी पक्कै धेरै मिस गर्नेछौँ। हामी झन् फार्मेसी ब्याच त एकदम मिस गर्नेछ। तपाईँ एकदम स्विटेस्ट बोय भनेर चिन्छौँ हामीले तपाईँलाई। अनि तपाईँ एज अ गाइडर हामीलाई के के भन्न चाहनुहुन्छ? अब अघिको दिन, अब आउने दिनहरूमा के के गर्नु पर्यो, हामीलाई कस्तो जान्नु पर्यो भने ठिक हुन्छ?
एज अ सिनियर र म फर्स्ट ब्याच पनि हो, म तपाईँहरूलाई यति भन्न चाहन्छु, तपाईँहरू मिलेर हिँड्नु, युनिटीले नै सबै कुरा हुने हो। अनि पढ्न आउनु भएको छ, राम्ररी पढ्नु र तपाईँहरू हाम्रो भविष्य हुनुहुन्छ फार्मेसीहरूको लागि र भविष्य उज्यालो होस् भन्ने आशा राख्दछु। हामी पनि मिहिनेत गरेको हो, हामीभन्दा अझै राम्रो गर्नु, तपाईँहरू मिहिनेत गरेर हामीभन्दा अझै उज्यालो हुनुहोस्, ब्राइटनेस ल्याउनुहोस् हाम्रो फ्याकल्टीमा, फार्मेसीको। हाम्रो फार्मेसी फिल्ड यति हो। अनि बिपिएचहरूलाई पनि एकदमै शुभकामना छ, उहाँहरू पनि एकदमै मिहिनेत गर्नु र राम्रो मान्छेहरू बनेर आउनु। एमएलटी र नर्सिङ सबैजनालाई एकदमै शुभकामना छन्।
मेरो तर्फबाट।
अब जस्तो आजको यो एसडब्लुसी हामी चयन गर्दैछौँ, कस्तो कस्तो एजेन्डा हुनु पर्यो एसडब्लुसीको?
एसडब्लुसीको एजेन्डा भनेको हाम्रो जुन विद्यार्थीहरूको प्रब्लम छ त्यसलाई लिएर जानु पर्यो। अनि इन्फ्रास्ट्रक्चर जुन हाम्रो कलेजको छैन त्यसमा पनि अलिक फोकस गर्नु पर्यो। हाम्रो जुन एउटा खेल्ने ग्राउन्ड छैन, हाम्रो के भन्छ अरे ल्याबहरू पनि त्यस्तो सोफिस्टिकेटेड छैन, तर सब होस् र त्यसमा फोकस गरेर विद्यार्थीहरूको जीवनलाई एकदमै सहज बनाओस् यो कलेजमा, त्यही चाहन्छु।
र हस्, धन्यवाद, तपाईँले दुई शब्द राख्नुभयो त्यसको लागि एकदम धन्यवाद।
Thank you.
अडियन्सबाट भोट दिएर आइसक्नु भएको छ हाम्रो उषा चौधरी, कृतिका नेपाली।
हामीले एक वर्ष भयो हामीले डान्स क्लब छोड्यौँ आजबाट
एलिजेबल। अनि आज हामीले नयाँ राम्रो डान्स क्लब कोअर्डिनेटर चुज गरेको छौँ।
गरेको छौँ। उहाँबाट पनि राम्रै प्रोग्राम आउँदैछ, हजुरहरू स्टे ट्युन्ड।
एकदम एलिजेबल, एकदम राम्रो काम गर्नेहरूलाई मात्रै चुज गरेको छौँ है।
हो, अनि तपाईँहरूको जुन भोट दिएर आउनुभयो, भोट राइटलाई युटिलाइज गर्नु भयो, अब त्यो आउने जितेर आउने जुन छ हाम्रो एसडब्लुसीको मेम्बरहरू, प्यानलहरू, उहाँसँग कस्तो कस्तो एक्सपेक्टेसन छ, के के एजेन्डा भए राम्रो हुन्थ्यो?
अब पहिला पहिलाको विकनेसहरूलाई हेरेर अझै इम्प्रुभ गरेर अझै राम्रो राम्रो प्रोग्राम गरोस्। अनि त्यसपछि सबै के अरे क्लबहरूलाई चाहिँ इक्वल मानेर अगाडिसम्म लगोस् अनि सबैलाई एप्रिसिएट पनि गरोस् भन्ने मेरो इच्छा छ। अनि होप फर the best.
ल, धन्यवाद, तपाईँले दुई शब्द राख्नुभयो। भोटको काउन्टिङ सुरु भइसकेछ। यहाँ सबजना साथीहरू वेट गर्दैछन्, क्यान्डिडेटहरू पनि एकदम प्रेसरमा हुनुहुन्छ। राजेश भाइ पनि अलि प्रेसरमा देखिएका छन्। हाम्रो राम दाई ढोका बन्द गर्दै। अहिले नि हामी सबजना यहाँ भोट काउन्टिङको लागि वेट गर्दैछौँ। सबलाई यहाँ चुनाव लागिसक्छ। यहाँ रातिको 12 बज्न गइरहेछ। अनि नवाब भाइ गर्लफ्रेन्डसँग कुराकानी गर्दै।
Vice president Priyanshu Bhandari 118, Bhishma Gautam 61, vice secretary Chandrika Pik 98, Manisha Kumari Bam 76, treasurer Namraj Subedi 101, अर्को निखिल भाइ 67, हेल्थ क्लब रसिला बेकोजु 99, अर्को candidate 69, Muskan Khatun. Sports club Brijlal Yadav 108, Saksham Pandey 68,
ए
newsletter club Susmita Tamang 90, Manjit Kumar Mahato 80, अर्को लिटरेचर क्लब राजेश चौलागाई 63, अनि अर्को के भन्छ अरे त्यो उसको अपोनेन्टको थियो अरे सुदीप राजेश चौलागाई 106।
ओ ब्रो, कैसा लग रहा है आपको ये रिजल्ट अनाउंस करके, कैसा लग रहा है?
म होइन, अझै रिजल्ट एनाउन्स गर्ने आउँदैछन् हाम्रो ओरिजिनल कमिटी। म चाहिँ मैले लेखेको चाहिँ रिजल्ट एनाउन्स गर्दै मात्र हो।
ए।
अच्छा, ये सब भाई लोग इधर आओ। आज से कोई भी भाई पानी का लाइन में नहीं खड़ा रहेगा। मैं सबके घर में तीन तीन नल लगा देने वाला हूँ।
तीन नल?
ओ, जिसको गर्म पानी से नहाना है उसके लिए गर्म पानी का नल, जिसको ठंडे पानी से नहाना है उसके लिए ठंडे पानी का नल।
और तीसरा नल?
नहीं, तीसरे नल में पानी नहीं आएगा बाबा। जिसको नहीं नहाने का है वो तीसरे नल के नीचे बैठेगा ना।
Thanks.